रिमाइन्डर थ्योरमको क्वेसन। यसमा चाहिँ आर निकाल भनेको छ, रिमाइन्डर निकाल भनेको छ, एफएक्स दिएको छ अनि हामीले यो एफएक्स को अनि डिभाइड केले गरेको छ, ए डिएक्स पनि दिएको छ। हामीलाई यो निकाल भनेको छ है त। यो निकाल्दाखेरि हामीलाई अब यो निकाल्नु परेन, क्युएक्स चाहिएन है त, डाइरेक्ट निकाल्दा पनि हुन्छ। सो हामीलाई आर दिएको छ भने र हामीलाई डिएक्स दिएको छ। सो डिएक्समा 2x minus 3 दिएको छ। यसलाई हामीले एक्सको भ्यालु कति पत्ता लगाउनको लागि 0 युज गर्ने भनेको थियौँ साइडमा है त। अब बुकहरूमा चाहिँ कम्पेयर गरेको पनि देखिन्छ। सो कम्पेयर एक्स माइनस एसँग कम्पेयर गरेको पनि देखिन्छ। कम्पेयर गर्दा पनि भयो। कम्पेयर गर्दाखेरि यसलाई एक्स मात्र बनाउनु पर्यो, मतलब सुरुमा 2ले डिभाइड गर्ने त यो यस्तो भयो 3/2। So a is equal to 3/2 भयो। या 0 is equal to 0 गर्दाखेरि x is equal to 2/3 आउँछ है त। जे गरे पनि सरी 3/2 आउँछ। जे गर्दा पनि हुन्छ, कम्पेयर गर्दा पनि हुन्छ, या is equal to 0 गरेर 3/2 निकाल्दा पनि भयो। सो हामीलाई आर चाहिएको छ र हामी एक्सको ठाउँमा कति हाल्छौँ, 3/2, जुन चाहिँ हामीले कम्पेयर गर्दा पनि भयो या जिरोसँग इक्वल गरेर साइडमा रफ सल्भ गर्दा पनि भयो। सो अब यो एक्सको ठाउँमा सबमा हाल्ने 3/2, 12 into 3/2, 17 into 3/2 plus यसलाई सल्भ गर्ने आर आउँछ है त। So easy. अब यो क्वेसनमा पनि एफएक्स दिएको छ, डिएक्स दिएको छ, आर पनि दिएको छ। सो हामीले सुरुमा एक्स चाहियो, एक्स हाल्नु पर्यो र हाम्रो एक्स माइनस 2 छ भनेपछि एक्स इक्वल टु 2 हुन्छ, या एक्स माइनस एसँग कम्पेयर गर्यो भने ए इक्वल टु 2 हुन्छ है त। जे गर्दा पनि 2 नै हुन्छ। सो कम्पेयर गर्ने हो भने चाहिँ यता कम्पेयर गर्ने भनेर लेख्ने होइन, डाइरेक्ट गर्नुहुन्छ भने चाहिँ साइडमा रफ गरेर यो एन्सर थाहा पाउने। अनि R is equal to F 2 चाहिएको छ भनेपछि 2 हाल्ने। यहाँ आरको भ्यालु अलरेडी छ 12, 12 लेख्ने। अब एफएक्समा हाल्ने 2, 4 इन्टु 2 क्युब, एक्चुअली क्युब क्युब त हुँदैन, यो 4 होला है त, 4 अनि 2 cube minus 3 into 2 square plus 3 into 2 minus के। अब यो के सल्भ गर्ने एन्सर आउँछ है त।